दार्जीलिङको ख्यातिप्राप्त गैर सरकारी संस्था अनुज्ञालय दार्जीलिङ अनि नेपालको एक गैर सरकारी संस्था शक्ति समूहको संयुक्त आयोजनामा बुधबार क्रस बोर्डर ह्युमन ट्राफिकिङ विषयमाथि एक दिने कार्यशालाको आयोजना गरियो। स्थानीय दिव्यवाणी भवनको प्रेक्षागृहमा सम्पन्न कार्यशालामा अनुज्ञालय दार्जीलिङ एवं दार्जीलिङका विभिन्न क्षेत्रहरूबाट आएका प्रतिनिधिहरूसँगै शक्ति समूह नेपालबाट विभिन्न क्षेत्रका 16 जना प्रतिनिधिहरूले भाग लिएका थिए। उक्त कार्यशालामा क्रस बोर्डर ट्राफिकिङ बारेमा गम्भीरतापूर्वक चर्चा परिचर्चा गरिएको थियो भने क्रस बोर्डरमा ट्राफिकिङको अवस्था कस्तो छ अनि एका अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषय लिएर अन्तर्क्रियात्मक कार्यक्रम गरिएको उपासना सुब्बा, चाइल्ड प्रोटेक्सन वर्कर, अनुज्ञालय दार्जीलिङका अनि जिना बीके, शक्ति समूह नेपालले जानकारी गराएकी छन्।
गर्नेछु। अनुज्ञालय इस्ट्याब्लिस भएको 2001मा अनि त्यस टाइमदेखि नै विभिन्न प्रोजेक्ट्सहरूमा विभिन्न एरियाजमा काम गरिरहेको छ र फिलहाल अहिलेको कुरा गर्नु पर्दाखेरि जुन चाहिँ एरियाजमा अनुज्ञालयले काम गरिरहेको छ त्यो कालिम्पोङ डिस्ट्रिक्टको गोरुबथानमा है, गोरुबथानको विभिन्न जिपिज, ब्लक्स, गाउँहरूमा लिएर काम गरिरहनु भएको छ। नर्थ सिक्किममा हाम्रो अर्को प्रोजेक्ट चलिरहेको छ र यो दार्जिलिङमै पनि है लाइभलीहुड भयो, अर्को एउटा चाइल्ड राइट्स भयो, डिजास्टर र यस्तै एग्रिकल्चर जस्तै विभिन्न प्रोजेक्टहरूमा हाम्रो काम भइरहेको छ।
केही च्यालेन्जेस छ तपाईँहरूले फेस गर्नुहुन्छ रिपाट्रिएसनको टाइममा, त्यो सेयर गरिदिनुहोस् भनेर भन्नुभएको थियो। सो कन्सिडरिङ that मैले चाहिँ हाम्रो च्यालेन्जेसहरू चाहिँ दुईवटा भागमा डिभाइड गरेको छु। एउटा as being the representative and in charge of the CCI, अन्त अर्को चाहिँ चाइल्ड पर्सपेक्टिभ, किनभने नानीहरूको जो सर्भाइभर तपाईँले भनिहाल्नुभयो अघि है, किनभने सर्भाइभरले सर्भाइभलकै के बुझ्छ, भावना बुझ्छ नि त। सो चाइल्डको पर्सपेक्टिभ पनि अगाडि राख्यो भने चाहिँ त्यो पनि फ्युचरमा गइकन अब यहाँनिर बोर्डर्सहरू पनि हुनुहुन्छ, गभर्मेन्ट इम्प्लोइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो चिज कन्सिडर गर्नुहुन्छ होला भनिकन चाहिँ म आशा राख्दछु। अन्त एज I expected यहाँ सिडब्लुसी पनि आउँछ भनेर, बट Okay, so मलाई चाहिँ लागेको थियो उहाँहरूसँगै यो भयो भने चाहिँ it will be more relevant, तर you have insisted earlier, so त्यही एड्रेस गरिदिन्छु।
Yeah, it's on the way.
सो वान थिङ is हाम्रो perspective as being the charge or the representative of the CCI, हामीले चाहिँ मोस्ट अफ the challenges चाहिँ के फेस गर्छौँ भन्दाखेरि चाहिँ ड्युरिङ the रिप्याट्रिएसन नानीहरूको आइडेन्टिटी चाल पाएर त्यो प्रोसेस त हाम्रो यहाँनिर डिसिपियुबाट अन्त सिडब्लुसीले गर्नुहुन्छ। सो नानीहरूलाई पुऱ्याउने काम चाहिँ हामीले गर्छौँ। सो त्यति बेला चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटा फिक्स अफिस चाहिँ छैन। ड्युरिङ the रिप्याट्रिएसन हामीले रिप्याट्रिएट गर्दाखेरि नानीहरूलाई चाहिँ के रुखको मुनि गर्नुपर्छ कि दोकानको अगाडि कि काहीँ छायातिर लगेर, that is very sad हाम्रो नजरबाट चाहिँ, because एउटा कुनै अफिस छ भने चाहिँ त्यो नानीहरूको पर्सपेक्टिभबाट हेर्ने भने त्यो नानीहरूलाई पनि एउटा सिक्योर फिल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
नमस्ते, मेरो नाम उपासना सुब्बा अनि म अनुज्ञालय एनजिओमा चाहिँ एउटा चाइल्ड प्रोटेक्सन वर्कर हो र आज 27 नोभेम्बरको दिन दिव्यवाणीमा नेपालको शक्ति समूह एनजिओ अनि अनुज्ञालय एनजिओ मिलेर चाहिँ कोलाबोरेटली चाहिँ हामीले एउटा वर्कसप राखेका छौँ। र वर्कसप केमा भन्दाखेरि चाहिँ यो क्रस बोर्डर ह्युमन ट्राफिकिङ जुन चाहिँ इस्यु छ त्यस विषय लिएर चाहिँ लर्निङ्स सेयरिङहरू है भइरहेको छ। र आजको कार्यक्रममा चाहिँ हाम्रो नेपालपट्टिबाट लोकल गभर्मेन्टहरू आउनु भएको छ एज अ पार्टिसिपेन्ट्स है, अनि हाम्रो इन्डियाको पनि लोकल गभर्मेन्टहरू जस्तै चाइल्ड वेलफेयर कमिटी अनि जेजेबी है, पुलिस डिपार्टमेन्ट, लेबर कमिसनर जस्तो त्यहाँबाट रिप्रेजेन्टेटिभहरू आउनुभएको छ। अनि आजको यस कार्यक्रमको हाम्रो मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो क्रस बोर्डरमा चाहिँ ट्राफिकिङको विषय लिएर जति पनि त्यस छेउछाउ है अथवा त्यसकै वरिपरि काम गर्ने अर्गनाइजेसनहरू छ, गभर्मेन्टहरू छ, उहाँहरूले चाहिँ कस्तो प्रकारको च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ है, त्यसको विषयमा सेयरिङ त हुँदै भयो।
र साथसाथै आउँदो दिनहरूमा चाहिँ हामीले कलेक्टिभली आजको दिनमा एउटा ग्रुप जस्तै बनाएर चाहिँ फ्युचरमा चाहिँ कस्तो प्रकारले चाहिँ हामी त्यसलाई एउटा पोजिटिभ वेमा चलाउन सक्छौँ, सो that नेपालपट्टि उहाँहरूलाई यदि कुनै हेल्प चाहियो भने पनि फ्युचरमा चाहिँ उहाँहरूले हामीसँग कोअर्डिनेट गर्नु सक्नुहुन्छ इजिली है। र त्यस्तो हुनाले चाहिँ एउटा कुनै पनि कार्य इजिली भएर जानु सक्छ। कोलाबोरेटली कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो अझ इम्प्याक्टफुल हुन जान्छ र जुन चाहिँ हामी एक्लै काम गर्छौँ त्यसमा चाहिँ अब धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ है। सो त्यसरी नै हाम्रो यस कार्यक्रमको मोटिभ नै त्यही हो कि हामी कलेक्टिभली कोलाबोरेटली धेरै धेरै फ्युचरमा पनि राम्रो राम्रो कामहरू गरौँ, नानीहरूको विषय लिएर है, उहाँहरूको लागि एउटा सेफ इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्ने हो।
हजुर, नमस्ते। My name is Rina BK. Currently, I'm working in Shakti Samuha. And now we are here for workshop, cross-border learning workshop, and especially we are being together for collaboration, for coordination, for the rescue repatriation process. In Nepal and India, there is no any specific SOP for rescue repatriation process. So we are here, and now we are representative from Nepal government and NGO.
What is the main motive of the workshop here?
To being together stakeholder from Nepal and India, and to strengthen rescue repatriation process.
You are a first time in Darjeeling.
Yes.
How do you feel in Darjeeling to collaborate with NGOs, other NGOs?
Yeah, I'm feeling very grateful to Anugyalaya and others NGO too, because this is my first time in Darjeeling and I'm feeling grateful. Thank you so much. And I hope I learn so many things from this workshop, and it will be easy for the future too.
जुन शक्ति समूह जुन छ तपाईँहरूको, यो नेपालकै शक्ति समूह हो, यो एनजिओ हो।
हजुर। हजुर, हजुर।
यहाँनिर तपाईँहरूको कतिजनाको यहाँ तपाईँहरूको यहाँ ग्रुप आउनुभएको छ?
हामी 16 जना ग्रुप आएको छौँ, 16 जना छौँ हामी लोकल गभर्मेन्टबाट, अनि त्यसपछि हामी शक्ति समूहबाट गरेर 16 जना आएको छौँ हामी।
16 जना।
हजुर।
मतलब तपाईँहरूको प्रोग्राम यहीँ मात्रै हो कि इन्डियामा अरू जग्गा कतै?
हामी हिजो उसमा सिलगढीमा गएको थियौँ। सिलगढीमा हाम्रो यो लाइट दिशा हाउस भन्ने अर्गनाइजेसन पनि गएको थियौँ। अनि त्यसमा चाहिँ हामीले रेस्क्यु रिपाट्रिएसनको बारेमा नै कुराकानी गऱ्यौँ र हामीले कसरी चाहिँ अब आगामी दिनहरूमा फ्युचरमा चाहिँ कसरी कोलाब्रेसनमा कोअर्डिनेसनमा काम गर्न सक्छौँ भन्ने खालको चाहिँ कुराकानीहरू पनि गरेको थियौँ हामीले।
आज यो उसमा यो हलमा जुन प्रोग्राम भइरहेको छ है, यो प्रोग्राममा कतिवटा एनजिओहरू चाहिँ प्रेजेन्ट छ होला?
हजुर। यसमा अब ठ्याक्कै यतिवटा एनजिओ भन्दा पनि एनजिओहरू हुनुहुन्छ, त्यसपछि सिडब्लुसीबाट आउनु भएको छ, अनि गभर्मेन्टबाट आउनु भएको छ, अनि नेपाल अनि इन्डिया।
अनि मेन मोटिभ चाहिँ तपाईँहरूको यहीँ दार्जिलिङमै राख्नुपर्ने चाहिँ के हो?
दार्जिलिङमा राख्नुपर्ने मोटिभ भन्दाखेरि चाहिँ हाम्रो अब हाम्रो नेपाली जस्तो अब दार्जिलिङ इन्डियाको यो चाहिँ बोर्डर पनि भयो नि त, बोर्डर भयो। अनि त्यसपछि चाहिँ यसमा चाहिँ नेपालबाट चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ मानव बेचबिखनहरू चाहिँ जस्तो अब भइरहेको हुन्छ। अनि हामी पहिल्यैदेखि नै दार्जिलिङसँग चाहिँ मिलेर काम गरिरहेको थियौँ र हाम्रो चाहिँ सेम अब हामी शक्ति समूह पनि मानव बेचबिखन विरुद्धमा काम गर्छौँ र यहाँको धेरै अर्गनाइजेसनहरू पनि हुनुहुन्छ यसको विरुद्धमा काम गर्ने, र कति नेपाली केसेसहरू पनि आइरहेको हुन्छ नि त दार्जिलिङमा। अनि त्यसको लागि चाहिँ उहाँहरू उता बोर्डरमा गएर चाहिँ हामीले यताको दिदीबहिनीहरूलाई चाहिँ उता चाहिँ रिपाट्रिएट गर्ने खालको चाहिँ काम गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि पनि हाम्रो अब लक्ष्य उद्देश्य एउटै, त्यही भएर हामीले यहाँ दार्जिलिङमा चाहिँ वर्कसप गर्नको लागि चाहिँ हामी आएको छौँ।
कस्तो यहाँको एनजिओसहरूले अथवा यहाँको इन्डियाकोहरूले कस्तो कोअपरेट गर्यो तपाईँहरूलाई?
एकदमै एकदमै राम्रो, एकदम सोचेको भन्दा पनि राम्रो चाहिँ कोअपरेट गरेँ। एउटा चाहिँ इमेल गरेको थियो, इभन मैले कहिले भेटेको पनि थिएन, आएको पनि थिएन, इमेलको थ्रुबाट नै सबै कोअर्डिनेसन गऱ्यो, एकदमै धेरै राम्रो चाहिँ भयो र सोचेको भन्दा पनि राम्रो भयो।
शक्ति समूहको चाहिँ तपाईँ कोअर्डिनेटर हुनुहुन्छ।
हजुर, शक्ति समूह चाहिँ मानव बेचबिखन विरुद्ध चाहिँ काम गर्दै आइरहेको छ र यो चाहिँ आफै स्वयं अब ह्युमन ट्राफिकिङ सर्भाइभरहरूले चाहिँ इस्टाब्लिस र रन गरेको यो विश्वको पहिलो संस्था हो। म पनि एउटा वान अफ the member हो शक्ति समूहको र अहिले हाल चाहिँ यो कोशी प्रोभिन्सको चाहिँ इलाम र झापा दुईवटा डिस्ट्रिक्ट चाहिँ मैले एज अ प्रोजेक्ट कोअर्डिनेटर चाहिँ लिड गरिरहेको छु।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।